दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ र तत्सम्बन्धी कुराकानी गर्छौँ। आजको यो धौलागिरी संवादमा हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ बागलुङ जिल्लाको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष साथै बागलुङ भगवती गुठीका पनि अध्यक्ष हुनुहुन्छ कुमार खड्का आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। समसामयिक जिल्लाका खेलकुदका गतिविधि सँगसँगै अन्त्यतिर हामीले भगवती गुठीको बारेमा पनि जानकारी लिन्छौँ आजको कार्यक्रममा। कुमारजी, welcome.
धन्यवाद।
अब झन्डै झन्डै 5-6 महिना भइसक्यो, मैले यो खेलकुदबाटै जोडेँ हजुरलाई। 5-6 महिना भइसक्यो खेलकुदको अध्यक्ष भएको। साँच्चै कस्तो रहेछ खेलकुद विकास समिति, कस्तो रहेछ, के के काम गर्नुभयो त आए पछाडि?
यस्तो छ प्रकाशजी, के छ भन्नुहुन्छ भने लगभग चाहिँ म आएको 5-6 महिनामा जिल्ला खेलकुद विकास समिति बागलुङको खासै प्रगति छैन।
हजुर
किन भन्दाखेरि एउटा कुरा कोभिडको कारणले होला होइन, र यो केन्द्रीय सरकार र प्रदेश सरकारको बजेट छ नि, जुन बजेटको कारणले होला।
हजुर हजुर
र अब दुःखको साथ भन्नुपर्छ, मैले के भन्नुपर्छ भन्नुहुन्छ भने जिल्ला खेलकुद विकास समितिमा मैले अहिलेसम्म खाता खोलेको छैन, एक नम्बर होइन।
हजुर
र अब चाहिँ मैले अब चाहिँ 5-6 महिनाको अन्तरालमा मैले विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न गाउँपालिका जुन चाहिँ विभिन्न सरकारी निकायहरू सबैले चाहिँ हामीसँग के अपेक्षा गरेका हुनेछन् भने त्यहाँबाट खेलकुद सामग्रीहरू वितरण गर्नुहुन्छ भन्ने गरेका हुनेछन्।
हजुर।
र विभिन्न ठाउँबाट धेरै पत्रहरू पनि आएका छन् होइन। अहिलेसम्म हामीलाई 6-7 महिनामा 1 रुपियाँ पनि बजेट आएको छैन।
कुमार, जस्तै अब योभन्दा पहिला पनि त थियो नि त खेलकुद विकास, त्यसमा बजेट रहन्छ, हस्तान्तरण रहन्छ, पैसा केही रहन्छ त्यस्तोमा?
यस्तो खाताहरूमा पैसा रहन्छ त्यहाँ। हेर्नुहोस्, एउटा के रहेछ भने एउटा भलिबल ग्राउन्डलाई भनेर आएको 5 लाख रुपियाँ रहेछ, त्यो चाहिँ अन्त छुँदो पाइँदैन।
हजुर
र हाई अल्टिच्युड भनेर एउटा चाहिँ खेल मैदान आएको रहेछ, 11 लाख समथिङ कति पैसा काटिराखेका छन्, त्यो पैसा पनि त्यहाँभन्दा अन्त प्रयोग गर्न पाइँदो रहेछ होइन।
हजुर
अहिले मैले चाहिँ जुन बाङ्गेचर रामरेखा वन उपभोक्ता समितिका अध्यक्ष जुन कर्ण बोरासँग समन्वय गरेर फुटबल ग्राउन्ड र जुन टेगान्डोको बिचमा एउटा चाहिँ ग्राउन्ड रहेछ, त्यहाँ समन्वय गरेर एउटा चाहिँ volleyball ground plus handball court भनेर चाहिँ मैले त्यहाँ अहिले काम सञ्चालन गरेको छु। त्यो पैसा चाहिँ अब इस्टिमेट भएर चाहिँ त्यो ग्राउन्ड भलिबल बागलुङमा भलिबल ग्राउन्ड चाहिँ एकदम अभाव रहेछ, त्यो पैसा त्यहाँ प्रयोग गर्न लागेको छु होइन।
हजुर
मैले त्यो के अरे पैसा चाहिँ छोएको छैन अहिलेसम्म, 1 रुपियाँ पनि चेक काटेको छैन, मेरो नाममा खातै खोलेको छैन मैले रेल भन्नुपर्दाखेरि।
हजुर
अब जुन चाहिँ बहुदलीय व्यवस्था आएपछि जुन यो खेलकुद क्षेत्रलाई उपेक्षा गरिरहेको रहेछ कि
हजुर। तर हेर्दा त के देखिन्छ भने नि कुमारजी, अब भनौँ न राष्ट्रिय खेलाडीहरू पनि बागलुङबाट उत्पादन भएको देखिन्छ, राष्ट्रिय खेलहरूमा विभिन्न खेलहरूमा पनि यहाँका खेलाडीहरू सहभागी भएको देखिन्छ, तर खर्चको हिसाबले चाहिँ प्राथमिकतामा परेको रहेछ त्यस्तो।
केही परेको रहेछ। अब विगतमा के छ मलाई थाहा भएन त्यो होइन। अहिले जुन राष्ट्रिय खेलकुद परिषदले जुन प्रदेशमा हस्तान्तरण गरिदिइसकेपछि प्रदेशबाट म विभिन्न पटक चाहिँ गएँ त्यहाँ। अब त्यो जाने बेलामा म पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुने बेला पनि म उहाँसँग गएँ। उहाँले के भन्नुहुन्थ्यो भने जुन बहुदलीय व्यवस्था आएपछि कुनै पनि नेताहरू खेल सम्बन्धी ज्ञान भएको कुनै नै आउनु भएन, त विशेष गरी म पनि आएको रहन्छु। मैले चाहिँ खेलकुद क्षेत्रलाई जुन विभिन्न देशमा किन भन्दाखेरि विदेशहरू चाहिँ किन चिनिएका छन् भन्दा खेलकुदको आधारबाट चिनिएका छन्। इन्डिया किन चिनिएको छ?
क्रिकेट
क्रिकेटले चिनिएको छ होइन। ब्राजिल किन चिनिएको छ? फुटबलको कारणले चिनिएको छ। इटली किन चिनिएको छ? यिनीहरूको विकास किन भएको छ भन्दाखेरि खेलकुदको कारणले भएको छ। र हाम्रो देशमा के रहेछ भने खेलकुद भन्ने कुरा केही थाहा रहेछ कि हाम्रो यहाँका नेताहरूलाई, र कुनै पनि राजनीतिक पार्टीकालाई थाहा रहन्छ यहाँ। हेर्नुहोस्, अब मैले आउँदाखेरि मैले त्यो अनुभव गरेँ, किनभने म चाहिँ लगभग चाहिँ कति सालमा भन्नुहुन्छ भने 48-49 सालमा म टेकान्डो खेल्ने, त्यसपछि फुटबल खेलियो। म राष्ट्रिय गेम खेल्न के गएँ भने कबड्डी खेल्न गएँ। म कहाँ गएँ? भैरवा गएँ म खेल्न। त्यति बेला के थियो भन्दाखेरि हामीलाई यहाँ खेल खेल्न जाँदाखेरि यहाँ भत्ता दिने चलन थियो कि, त्यो भत्ता पनि हामीले त्यो बेलामा बुझे हो गेम खेल्ने बेलामा त्यो। किन अहिले चाहिँ त्यो एकदम माइनस, एकदम जिरो छ हेर्नुहोस्।
भनेपछि उही पोस्ट चाहिँ रहेछ, बजेट चाहिँ छैन, बजेट चाहिँ केही पनि छैन।
त्यो मैले भने नि अहिले तपाईँलाई मैले के भनिसकेँ भने अघिल्लो यो मभन्दा अघिल्लो अध्यक्षहरूले कहाँबाट म्यानेज गरेर चलाउनु भयो, के अरे केन्द्रले पैसा पठायो के त्यो थाहा भएन। मैले चाहिँ त्यो खाता उयो गरेन, किन हाम्रो प्रदेश सरकारसँग आइसकेपछि प्रदेश सरकारले बजेट पठाइला, घरको भाडा तिरिएला होइन, अहिलेसम्म तिरिएन एक रुपियाँ। हेर्नुहोस् के रहेछ भन्नुहुन्छ नि, जुन हाम्रा 3-4 जना कोचहरू हुनुहुन्छ, अब के के हुनुहुन्छ भन्दाखेरि टिटीको होइन के अरे जिम्नास्टिकको हुनुहुन्छ, अनि उसुको हुनुहुन्छ, टेकान्डोको हुनुहुन्छ, ह्यान्डबलको हुनुहुन्छ, चारवटा कोच हुनुहुन्छ।
हजुर
चारवटा कोचले को तलब चाहिँ उहाँहरूको आफ्नै खातामा आउँदो रहेछ होइन। र बजेट व्यवस्थापन अफिसलाई बजेट व्यवस्थापन गर्नलाई 1 रुपियाँ छैन अहिलेसम्म। त्यो भन्दाखेरि के भने अब विभिन्न ठाउँबाट चाहिँ हाम्रा जुन खेलाडी साथीहरूले, क्लबका साथीहरूले खेलकुद विकास समितिमा धेरै छ, धेरै मैले कतिपय ठाउँमा मैले आफ्नो खोल्टीबाट बल नेटहरू किनेर दिएछु होइन। हामीसँग 1 रुपियाँ त्यो अहिलेसम्म बजेट 1 रुपियाँ होइन। अब चाहिँ मैले दिएन उसलाई हाम्रो खेल क्षेत्रलाई अहिले कुमार खड्का आएर चाहिँ हेला गरौँ कि भन्ने सोध्नुभएको छ। मैले खेलाडी साथीहरूलाई हाम्रो बागलुङवासी जनतालाई के भन्न पनि चाहन्छु भने बजेट हुँदो रहेछ, हामीले चाहिँ एकदम यस्तो रहेछ भन्ने यहाँ यो कार्यक्रमबाट सन्देश पनि दिन चाहन्छु मैले।
जस्तै अब प्रायः जसो मेला महोत्सव हो भने खेलकुदसँग त बल नेटको त अपेक्षा गरेकै हुन्छ, त्यो चाहिँ माग्न आउँछ तर केही छैन।
छैन।
अनि स्थानीय तह छ नि त, जस्तै बागलुङमा त स्थानीय तह भने 10वटा स्थानीय तह छन्, स्थानीय तहबाट बजेट केही खेलकुदको लागि, खेलकुद विकासको लागि केही हुँदो रहेछ?
यस्तो रहेछ, के रहेछ भन्नुहुन्छ भने प्रकाशजी, जुन हाम्रो 10वटा 4वटा नाम नगरपालिका, 6वटा गाउँपालिका मध्येमा मैले चाहिँ 2-4वटामा फोन गरेँ होइन। उहाँहरूले के गर्नुहुन्छ भने के अरे नाम नगर खेलकुद विकास समिति भन्ने हुँदो रहेछ।
हजुर
हेर्नुहोस्, नगर खेलकुद विकास समिति अहिले प्रदेश अन्तर्गत उहाँहरूले आफै गठन गर्न पाउँदो रहेछ। उहाँहरूलाई गएर बजेट माग्दाखेरि के भन्नुहुन्छ भने हामीले धेरै पनि दिनु पर्दैन, जिल्ला खेलकुद विकास समितिलाई 10वटा 4वटा नगरपालिका र 10वटा गाउँपालिकाले जम्मा 50-50 हजार रुपियाँ दियो भने हाम्रो खेलकुद विकास समिति हामी राम्रोसँग सञ्चालन गर्न सक्छौँ, हाम्रो खेलाडीहरूलाई के अरे कोच पनि राम्रोसँग दिन सक्छौँ हामीले है। र उहाँहरूले हाम्रो के अरे नाम नगर के अरे खेलकुद विकास समिति गठन हुँदैछ, यो हामीले प्रयोग गर्नुपर्छ भन्नुहुँदैछ कि उहाँहरू।
हजुर, भनेपछि सकेसम्म पैसा आफ्नै स्थानीय तहमा नगर खेलकुद विकास समिति गर्ने, त्यति खर्च तर जिल्लामा आउँदो रहेन।
आउँदो रहेछ। त्यो भन्दाखेरि अब मैले अनुभव गर्दाखेरि अब लगभग चाहिँ बजेट पनि के अरे केन्द्रले पठाइने बेलामा हामीले खेलकुद विकास समितिलाई नै त्यो सोधपुछ नगरिकन पालिकामा पठाइनु हुने रहेछ कि जुन जुन ग्राउन्ड बनाउने, अब कबडहरू बनाउने उहाँहरू पठाएको चाहिँ हामी मैले उहाँहरूसँग माग के राखेको भन्दा मुख्यमन्त्रीसँग नि अब अहिले त गइएको छैन होइन, त्यो त्यहाँ जाँदै नगएको कुरा गएको भन्न मिलेन।
हजुर
जुन बिचमा म गएर चाहिँ उहाँहरूसँग मन्त्रीसँग दीपक मनाङीसँग लगभग चाहिँ त्यो कुनै मुख्यमन्त्रीसँग गर्ने बेलामा तपाईँहरूले चाहिँ अब बजेट पठाउने बेलामा काहीँको संरचना बनाउने बेलामा खेलकुद सम्बन्धी संरचना बनाउने बेला खेलकुद विकास समिति अन्तर्गत जुन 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 पालिकाले खेलकुद विकास समितिको एकजना प्रतिनिधि अथवा अध्यक्ष राख्नुपर्छ भने छैन, प्रतिनिधि राखेर यो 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 बजेट बाँडफाँड गर्नुहोस्, उहाँहरूको चाहिँ सहमतिमा सिफारिसमा चाहिँ के अरे बजेट बाँड्नुहोस्, खेल मैदानहरू बाँड्नुहोस् भनेर चाहिँ मैले उहाँहरूसँग माग पनि राखेको छु।
हजुर, तर अहिलेसम्म बजेट छैन, बजेट यसपालि पनि बजेट परेको छैन।
छैन, अहिलेसम्म बजेट छैन, छैन छैन।
छिमेकी जिल्लामा विशेष गरेर म्याग्दी पर्वतमा के देखिँदो रहेछ भने खेलकुद विकास समिति आफ्नै भवन आफैले उस्तै परे भाडा, राम्रो भाडा उठाएर खर्च गर्ने जस्तो रहेछ। बागलुङमा हजुरले भन्नुभयो त्यति बेलाबाट खेलकुदमा एकदम एउटा टोली नै आएको छ। अहिले पनि हजुरले भन्नुभयो 4जना त कोच नै छन्, तलब माथिबाट तलब खाने नै कोच छ, तर खेलकुद विकास समितिको त भाडा जग्गा केही भवन केही रहेनछ।
यस्तो रहेछ हेर्नुहोस्, अब जुन चाहिँ रुद्रे पिपल बानपा 2 रुद्रे पिपलमा रहेको एउटा हामी बच्चामा खेल्ने बेलामा एउटा चाहिँ त्यो कबड हल थियो, त्यो हल चाहिँ जिल्ला खेलकुद विकास के परिषदको नाममा रहेछ पहिला त्यति बेलाको।
हजुर
अहिले त्यसमा चाहिँ जुन हाम्रो धनबहादुरजी अध्यक्ष भएको बेलामा त्यो एकदम भूकम्पले जीर्ण भएर त्यसलाई बनौट गर्नुभएको छ। म अस्ति त्यो कार्यक्रममा नि त्यहाँ एउटा चाहिँ हाम्रो टेकान्डोको चाहिँ त्यो ग्रेडिङ हुन्छ कि बेल्ट सम्बन्धी, त्यहाँ पनि गएर म उद्घाटन गरेको थिएँ। र त्यो यो जिल्ला खेलकुद विकास समितिको नाममा रहेको जग्गा त्यति एउटा रहेछ।
हजुर,
विभिन्न जिल्लामा के रहेछ भन्नुहुन्छ भने गण्डकी प्रदेशको 11वटा जिल्लामा, अन्य जिल्लामा बागलुङमा के पनि रहन्छ हेर्नुहोस्, किनभने म्याग्दीमा भाडा आउँदो रहेछ, पर्वतमा नि जग्गा रहेछ भाडा आउँदो रहेछ होइन, अब काशीमा त भन्नै परेन होइन।
अन्य जिल्लामा भाडा राम्रो
विभिन्न जिल्लामा यस्तो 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 धेरै रहेछ कि त्यसको अरू 11 जिल्लाको अनुपातमा, अरू 77 जिल्लाको अनुपातमा बागलुङ चाहिँ एकदम माइनस रहेछ। र जुन बागलुङ गण्डकी प्रदेशको मा खेलकुद सम्बन्धी चाहिँ राष्ट्रिय गेम अन्तर्राष्ट्रिय गेम खेल्न जाने बागलुङका खेलाडी एकदम लगभग चाहिँ कास्की पछिको के अरे बागलुङ चाहिँ दोस्रो नम्बर रहेछ।
बागलुङ।
र सबभन्दा पिछडिएको जिल्ला यही रहेछ कि फेरि हेर्नुहोस्, त्यो जुन एकदम दुःखका साथ भन्नुपर्छ बजेटै नआउने त्यस्तो रहेछ कि अहिले।
जाँदा सहभागी चाहिँ राम्रो छ, तर खेलकुदलाई चाहिँ उपेक्षा ठ्याक्कै नजर चाहिँ परिहाल्छ।
राम्रो छ, परिहाल्छ,
त्योभन्दा नेताको अभाव रहेछ भन्नु पऱ्यो नि। अरू ठाउँमा पहुँच पुऱ्याएर बजेट पऱ्यो, यहाँ चाहिँ त्यस्तो बजेट चाहिँ परेको जस्तो देखिएन।
पर्यो छैन।
अब जस्तै 4 जना छ भन्नुभयो नि हजुरले, अब 4 जना मध्ये प्रशिक्षक उनीहरूले के छ अहिले पनि भइरहेछ खेल त सिकाइराख्नु भएको छ उहाँहरूले?
हजुर, यस्तो छ। अब ह्यान्डबलको चाहिँ कोर्ट नभएको हुनाले अहिले बल्ल स्टार्ट गरेको छु कोर्ट होइन।
कसै कोर्स थिएन अहिलेसम्म,
अहिलेसम्म कोर्ट रहन्छ, ह्यान्डबलको कोर्टै रहन्छ। अब के अरे अघि नाम जिम्नास्टिकको पनि त्यो उही जुन स्थानै छैन, त्यो कोर्ट खेलाउने ठाउँ छैन। अब उसु र टेकान्डोको चाहिँ डेली बिहान बेलुका चाहिँ टिम अझ खेलाउनु भएको छ। अहिले ह्यान्डबलको चाहिँ बल्ल कोर्ट के अरे खास चाहिँ त्यो कोर्ट चाहिँ पैसा चाहिँ पहिला नै अघिल्लो वर्ष आएर चाहिँ रोकिराखेको पैसा रहेछ, त्यो पैसा उहाँहरू चलाउनु भएको रहेछ होइन। त्यो पैसा चाहिँ त्यो कोर्टको लागि चाहिँ भनेर के अरे भलिबल कोर्ट भनेर चाहिँ अक्ति गराइएको छ र त्यसमा चाहिँ प्लस चाहिँ टाइम मिलाएर चाहिँ ह्यान्डबल खेलाउने भनेर कोर्ट अलिकति गइन।
त्यो छुट्टै अलिकति फरकमा राखेर
ह्यान्डबल र भलिबलको कोर्ट एउटै छ, जस्तै टाइम मिलाएर चाहिँ भलिबल र ह्यान्डबल त्यहाँ मिलाउने स्टार्ट भइसकेको छ।
हजुर खेलाउन मिल्ने गरेर काम चाहिँ सुरु तपाईँको कार्यकालमै सम्पन्न हुन्छ।
हजुर हुन्छ।
एउटा जुन रामरेखामै थियो नि त बाङ्गीचौरमै भएको त्यो भवन अलि अलपत्र परेको भवन त्यो के भइरहेछ अहिले?
त्यो चाहिँ यस्तो छ, अल्पत्र परेको छैन। जुन जुन छेउमा छ नि त्यो चाहिँ के छ भन्नुहुन्छ भने हामीले चाहिँ अब हाम्रो चाहिँ विदेशमा बस्ने जुन हाम्रो दाजुभाइहरूले त्यहाँ अलिअलि सामान्य पैसा उठाउनु भएको छ 15-20 लाख रुपियाँ, र यो बागलुङ नगरपालिकाले त्यति बेला चाहिँ अघिल्लो जुन म आउनुभन्दा पहिला नै अलिअलि लगानी गरेर त्यो भवनलाई चाहिँ अहिले चाहिँ टेकान्डो हल बनाएको रहेछ।
फुटबल ग्राउन्डको छेउमा छ नि। हजुर
त्यहाँ चाहिँ टेकान्डो खेल्ने भाइ बहिनीहरू हुनुहुन्छ। माथि चाहिँ जुन बानपा 2मा भएको चाहिँ रुद्र विप्लव भएको चाहिँ उसु र टेकान्डो त्यहाँ दुई सिफ्ट गरेर खेल्नुहुन्छ।
त्यसो गरेर त्यहाँ खेलाइन्छ। सँगसँगै जोडी छ हजुरको, अब त्यही खेलसँग जोडेको त बाङ्गेचौर अलि उतापट्टि जाँदा भगवती मन्दिरको पनि अहिले अध्यक्ष हुनुभएको छ। त्यो भर्खरै मात्रै हो, के छ कस्तो रहेछ? भर्खरै भर्खरै बुझ्दै हुनुहुन्छ, कस्तो छ?
होइन, अब के छ भन्नुहुन्छ भने कालिका भगवती मन्दिरको त अब म सदस्यदेखि उपाध्यक्षदेखि
हजुर सबैभन्दा सबैको आस्थाको केन्द्र पनि हो त्यो होइन, सबैको नजर पर्ने ठाउँ पनि हो त्यो।
अब चाहिँ लगभग म चाहिँ त्यहाँ कालिका भगवती मन्दिरमा जोडिएको सदस्यदेखि उपाध्यक्षदेखि अध्यक्ष भएको चाहिँ त सकभर त्यहाँको चाहिँ लगभग कार्य समितिमा म नै हो पुरानो होइन। लगभग चाहिँ के छ भन्नुहुन्छ भने पहिला जुन कालिका भगवती मन्दिरमा को महिमा थियो त्यहाँ चाहिँ जुन हाम्रो के अरे विभिन्न देशबाट कालिका मातालाई जुन सम्झेर आउने भक्तालुहरू हुनुहुन्थ्यो होइन, के अरे त्यहाँ जुन पहिलाको संरचना र अहिलेको संरचना बागलुङ को पहिचान भनेको के भने कालिका भगवती नै हो।
श्रद्धालुहरू
र हामीले अहिले म आइसकेपछि मैले के गर्न खोजेको छु भने त्यहाँ हाम्रो मास्टर प्लान बन्दैछ अहिले। मास्टर प्लानमा हामीले जुन मन्दिरको जङ्गलको वरिपरिबाट एउटा चाहिँ रेल मोनोरेल हाल्ने एउटा चाहिँ सोचमा गइरहेका छौँ र मन्दिरको गेटदेखि चाहिँ जुन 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 चाहिँ सबै वरिपरि नै एउटा लहरे फुल भन्ने हुँदो रहेछ कि फुल चाहिँ एकदम त्यो तप्किने जुन तप्किने भनिन्छ नि त्यो रुखमुनि पनि त्यो हुने फुल हुँदो रहेछ। त्यो फुलको चाहिँ त्यो हामी चाहिँ उसमा गइरहेका छौँ, त्यहाँ काठमाडौँबाट बुझ्न लागेको छु। जुन यस्तो खालको हुँदो रहेछ कि त्यो फुल चाहिँ लहरा भएर सर झर्ने फुल हुँदो रहेछ कि उहीसम्म।
हजुर त तलबाट हुइसम्म पुऱ्याउने।
र एउटा चाहिँ त्यो मन्दिरको चाहिँ यतापट्टि बाहिरपट्टि जुन छ नि के अरे खाली जग्गा छ त्यहाँ हामीले चाहिँ एउटा कलात्मक सत्तल बनाउने योजना पनि छ।
हजुर
त्यस्तै गरेर पञ्चकोटबाट के अरे प्याराग्लाइडिङ भयो भने पर्यटकहरू बढ्छ कि भन्ने त्यो सोचमा पनि छौँ हामी। त्यस्तै गरेर अब अघिल्लो पटक पनि हाम्रो सोचमा आएको थियो भैरमथानदेखि बाङ्गेचौरमा चाहिँ केबल कारको पनि अहिलेसम्म त्यो हाम्रो चाहिँ मास्टर प्लानमा त्यो पनि हालेका छौँ। अब के कति गर्न सकिन्छ
जस्तै अब हजुरहरूलाई चार्ज लाग्ने विशेष गरेर भगवती मन्दिरमा अहिले पनि के भन्छ मान्छे गुनासो है, अब अलि पहुँच भएका मान्छेलाई त्यो घन्टा राख्न दिने, अल्ल गरेर घन्टे मन्दिर राख्दा राख्दै राख्दै दिने, अलि ठुला जर्नेल कर्नेल विशेष गरेर अझ प्रमुख जिल्ला अधिकारीका त्यो घन्टे राख्ने त्यसले पनि अलिक शोभा बढाएन कि भन्ने पनि छ, के भन्नु छ
होइन, त्यो त हामीले के छ भने अब हामीले चाहिँ एउटा त्यहाँ निर्णय के गरेका छौँ भने हाम्रो अहिले हामीले के निर्णय गरेका छौँ भन्नुहुन्छ भने अघिल्लो पटक पनि गरेका थियौँ निर्णय, म उपाध्यक्ष थिएँ होइन।
अहिले?
हामीले त्यति त्यो चाहिँ घन्टाहरू चाहिँ खास नहाल्ने होइन, घन्टा हाले पनि त्यो समितिको नियम नियमभित्र रहेर त्यो जुन चाहिँ अब के भन्छ पुरातत्व विभागले यो सिमेन्ट रडहरूलाई त्यो मान्यता दिँदो रहन्छ कि पुरातत्व विभागले आएर हेर्दाखेरि।
भित्र
त्यो भएको हुनाले हामीले चाहिँ जुन काठकै ओह्राएर अथवा चाहिँ त्यो घन्टा बनाउने सट्टाले त्यो आर्थिक सङ्कलन गरेर एउटा त्यहाँको चाहिँ के अरे मानव सेवा आश्रम, वृद्धाश्रम होइन, अथवा यस्तै यस्तै चिजहरू संरचना गर्न सकिन्छ कि भन्ने सोचमा छौँ। अब आउने जुन चाहिँ त्यहाँ चलाउन आउने साथीहरू के अरे जुन ऊहरू हुनुहुन्छ नि उहाँहरूलाई हामीले कति कन्भिन्स गर्न सक्छौँ, अनुरोध गरिरहेका छौँ त्यो हामी अहिले थपेको छैन।
अनुरोध चाहिँ गर्ने। अब चाहिँ अब अहिले पछाडिको त थपिएको पनि छैन नि, अहिले पछाडिको समयमा थपिएको पनि छैन। बिस्तारै सङ्ख्या पनि कुमारजी देखिन्छ नि त, अब ठुलो सङ्ख्यामा मुस्ताङ जाने मान्छेहरू पनि फर्केको छ। र अझ कतिपयलाई के थाहा नहुन सक्छ भने मालडुङ्गाबाट यति नजिकै छ, झन्डै 200 मिटरको दूरीमा छ बागलुङ कालिका मन्दिर भन्ने चाहिँ त्यो थाहा पनि नहुन सक्छ। के छ त्यसको लागि प्रचार प्रसार के गर्नु?
प्रचार त हामीले ठाउँ ठाउँमा पोखरादेखि मुस्ताङसम्म चाहिँ होर्डिङ बोर्ड राखेका छौँ।
हजुर
कालिका मन्दिर मालडुङ्गादेखि यति भनेर चाहिँ त्यो मालडुङ्गाको जुन पारिपट्टि त्यो जबरामाथि एउटा बोर्ड पनि छ त्यहाँ होइन कालिका मन्दिरमा। अब त्यो एउटा हामीले के छ भने तपाईँलाई डिजिटल बोर्ड हामी उसमा छौँ हामी, त्यो बत्ती झिलझिली बल्छ नि डिजिटल बोर्ड, हामीले त्यो डिजिटल बोर्ड सहित पनि अब चाहिँ त्यहाँको आर्थिक सम्बन्धी पनि कुरा हुन्छ होइन।
हजुर
हामीहरू चाहिँ के छ भन्नुहुन्छ भने कालिका मन्दिरको आम्दानी चाहिँ डेली ब्याङ्कमा जान्छ।
हजुर।
हामीले त्यहाँ चाहिँ डेली चाहिँ त्यो त्यहाँको चाहिँ बोर्डमा लेखेका छौँ र फेसबुकमा पनि फालिदिन्छौँ। प्रत्येक महिनाको 3 गते हाम्रो चाहिँ हिसाब किताब सार्वजनिक हुन्छ, खरिद के अरे आम्दानी खर्च। अस्ति
तर तपाईँहरू प्रायः जसो ठाउँमा मात्रै नभएर अब मन्दिरहरूमा के छ भने यो अलि अनियमितता भयो भन्ने, अब तपाईँहरूको पनि मलाई लाग्छ अख्तियारले पनि भनौँ फाइल लिएर गयो जस्तो यो भनौँ गत वर्षमा अख्तियारले पनि तपाईँहरूको मन्दिरमा फाइल लिएर गयो अनियमितता भयो भनेर मन्दिरहरू अलिक बढी वाच गरेको पनि देखिन्छ। अब त्यसलाई व्यवस्थापन तपाईँलाई त्यो पनि चुनौती छ, त्यो भनौँ न हिसाब व्यवस्थापन कसरी गर्नुहुन्छ, के गर्नुभएको छ, के सोच बनाउनु भएको छ?
हाम्रो चाहिँ हिसाब किताब त के छ भन्नुहुन्छ भने त्यहाँ हाम्रो प्रहरीको प्रतिनिधि हुनुहुन्छ होइन।
हजुर
अब लगभग चाहिँ हामीले चाहिँ भेटाएको छौँ हाम्रो पत्रकार साथीहरूलाई पनि त्यहाँ बेलुका पख चाहिँ दिनभरिको आम्दानी बक्स त्यहाँ दान बक्स छ, त्यो दान बक्समा त्यसको चाबी चाहिँ हाम्रो प्रहरी भाइहरूसँग हुन्छ त्यहाँ। त्यसको हिसाब किताब चाहिँ बेलुका चाहिँ लगभग चाहिँ मन्दिरको साँझको पूजा गर्नुभन्दा अगाडि त्यहाँको हिसाब किताब सबै चाहिँ सबै भाइहरू चाहिँ सबैले बसेर त्यो पैसा गनिन्छ। त्यसपछि चाहिँ त्यो पैसा चाहिँ सिल हुन्छ, सिल भएपछि ब्याङ्कको स्टाफहरू आएर त्यो पैसा बुझ्नुहुन्छ त्यहाँ होइन। र अब अरू पनि मैले के गर्न चाहेको छु भने त्यो कालिका भगवती मन्दिरबाट तपाईँले जुन परिया किन्नुहुन्छ, तपाईँले त्यहाँ बोकाको टाउका किन्नुहुन्छ, तपाईँले चाहिँ 1 रुपियाँ चढाउनुहुन्छ, त्यो जसले चढाउँछ उसको मोबाइलमा त्यहाँ हामीले म्यासेज पनि फाल्ने त्यो प्रयास गरिरहेको छौँ।
हजुर हो,
अब लगभग चाहिँ त्यो चाहिँ 10-15 दिनमा त्यो सल्भ हुन्छ,
जसले जति पैसा चढायो त्यो चाहिँ उसको म्यासेज।
त्यो म्यासेज जान्छ।
हजुर
र अर्को कुरा के छ भन्नु चाहिँ तपाईँले मैले त्यो गेटमा जुन मेन गेटमा छ नि त्यसको चाहिँ दिनभरिको आम्दानी कति भयो भने त्यो हामीले चाहिँ त्यो बोर्ड चाहिँ के अरे डिजिटल बोर्डमै त्यो फिक्स गर्दैछौँ हामी त्यहाँ है।
हजुर डिजिटल बोर्डमै। हजुर
हामीसँग त्यहाँ के भने हामी कसैसँग पैसामा टच हुन्नौँ हामी त्यहाँ। हामी कार्य समितिहरू गुठी संस्थान केन्द्रीय कार्यालयले के पनि गरेको छ भने यो हाम्रो बागलुङवासी अथवा चाहिँ नेपाल अधिराज्यभरका जनताहरूले के पनि सुन्न आवश्यक छ भने कालिका भगवती मन्दिरमा आएको व्यवस्थापन समितिले त्यहाँको सेवा सुविधा केही पनि नपाउने भनेर उल्लेखित गरेर हामीलाई त्यो उहाँहरूले कार्यविधि दिएर त्यो पत्र नै पठाएको छ हामीलाई।
हजुर
अब अहिलेसम्म जुन म त्यहाँ 10 वर्ष जुन कालिका मन्दिरको सेवा गरेँ, कालिका माताको सेवा गरेँ, अहिलेसम्म हामीले कसैले पनि त्यहाँको चाहिँ सेवा सुविधा उपलब्ध गराएका छैनौँ।
हजुर जस्तै भन्नुभयो नि त अब पुरातत्व विभागले पनि प्रायः सिमेन्ट रड प्रयोग नगर भन्ने छ। अब चाहिँ अब हुने संरचनाहरूमा त्यस्तो बन्दैन किन?
बन्दैन। यस्तो छ, के छ भने मन्दिरको परिसरभित्र भएको चाहिँ अब चाहिँ हामी त्यो बनाउने सोचमा छैनौँ।
हजुर हजुर
र अहिले चाहिँ जुन चाहिँ अब पहिलाको सरकार जुन अहिले बिचमा सरकार परिवर्तन भयो त्यो बेलामा 1 करोड रुपियाँ हालिदिएको थियो अघिल्लो सरकारले, जुन केपी ओलीको सरकारले, त्यो अहिले कटेर चाहिँ 90 लाख रुपियाँ आएको छ। अहिले फेरि काङ्ग्रेसको सरकार आएर यो चाहिँ गठबन्धनको सरकार आएपछि जम्मा जम्मा 10,000 काटे, 10 लाख काटेर 90 लाख रुपियाँ आएको छ।
10 लाख।
अहिले चाहिँ हामीले यतापट्टि हाम्रो चाहिँ अहिलेसम्म हाम्रो चाहिँ अफिसको व्यवस्थापन भएको छैन, अफिस छैन, अफिसको लागि बिल्डिङ छैन।
हजुर
अहिले त्यो चाहिँ सङ्घीय सहरी तथा सदन भवन डिभिजन कार्यालयले त्यसको टेन्डर आउट गर्दै हुनुहुन्छ। पैसा उहाँहरूसँग अन्तर्गतै आउँछ। अब चाहिँ लगभग चाहिँ यो महिना लगभग पुसको पहिलो हप्ताभित्र टेन्डर ओपन हुन्छ।
ए कहाँ कुन ठाउँमा, कुन चाहिँ ठाउँमा बन्दैछ त्यो?
त्यो उसलाई चाहिँ यो जुन हामीले चैते दसैँ मेला गर्छौँ नि, गेटभन्दा बाहिर जुन चाहिँ मेन गेट कालिका मन्दिर छिर्ने जुन गेट छ नि, गेटभन्दा बाहिरपट्टि सम्झना त के जग्गा त कालिका भगवती मन्दिरको जग्गा हो होइन, त्यही भित्र हो, तर चाहिँ त्यो गेटभन्दा बाहिर।
भनेपछि गेटभन्दा बाहिर हजुर हजुर। जस्तै अनि के छ त त्यहाँ कर्मचारीहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ त्यहाँ?
हामीले कर्मचारीको व्यवस्थापन त्यहाँ लगभग हामीसँग 24-25 जना हुनुहुन्छ कर्मचारीहरू।
हजुर
हामीले लगभग 20 वर्षभन्दा अहिलेदेखि के सिस्टम बनाइयो भने 20 वर्षभन्दा बढी काम गरेकालाई अब त्यहाँ पैसा त खालि पर्याप्त छैन होइन, उहाँहरूलाई यत्रो वर्ष दुःख गरे बापत अब मैले काम गर्न सक्दिनँ भनेपछि हौसला दिनको लागि हामीले 2 लाख रुपियाँ उहाँहरूलाई चाहिँ के अरे के भन्छ अरे त्यो
हजुर हजुर। सञ्चय कोष भनेपछि कतै कतै राखिदिने, जम्मा गर्ने
जम्मा गर्ने भनेर उहाँहरूलाई अस्ति चाहिँ एकजना चाहिँ हाम्रो के माझी भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ 2 लाख रुपियाँ दिएर हामीले उहाँलाई त्यहाँबाट बिदाई गऱ्यौँ, सम्मान गऱ्यौँ, खाताले प्रमाणपत्रले खाता गऱ्यौँ। त्योदेखि अहिलेदेखि स्टार्ट गरेका छौँ,
अहिले यसपालिबाट सुरु।
यसपालिदेखि स्टार्ट गरेका छौँ।
जस्तै अलिक पहिला पनि बनाएको कुमारजी, अब हजुर नै भनौँ न नजिकबाट हेर्नु भएको छ, भ्यू टावर अलिक पछितिर बनाएको त त्यति धेरै प्रयोगमा आए जस्तो लागेन, त्यहाँ के भयो?
त्यहाँ यस्तो रहेछ, के रहेछ भन्नुहुन्छ भने त्यहाँ भ्यू टावरलाई खास चाहिँ त्यहाँ हामीले सिसा महल बनाउने भन्ने अघिल्लो कुरो योजना थियो होइन, त्यसको बजेट चाहिँ धेरै महँगो रहेछ।
हजुर हजुर।
अब लगभग 30-40 राम्रो छ, तर चाहिँ कालीगण्डकी अब यतापट्टिबाट चाहिँ काँटे खोला होइन, अब को सङ्गममा रहेको जुन कालिका भगवतीको मन्दिर छ त्यो डाँडामा गएर सबै चिज देखिने।
तर ठाउँ त लोकेसन त राम्रो छ नि त होइन त,
त्यहाँ चाहिँ के रहेछ भन्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ खासै मान्छे अब कति त्यति प्रचार नभएर हो कि है, खासै छैन त्यहाँ, जानु त जानुहुन्छ तर चाहिँ बागलुङमा आएको मान्छेहरू त्यो मन्दिरमा जानुहुन्छ, तर त्यो उतातिर खास ख्याल नगरेर हामी त्यसको प्रचार प्रसार नै नभएर हो कि अब हामी प्रचार प्रसार मान्छौँ। र त्यहाँबाट चाहिँ एउटा कुरा के पनि आएको छ भने त्यहाँबाट चाहिँ बुढाबुढीहरूलाई चाहिँ मन्दिर आउनु त्यो उकालो उक्लोलाई गाह्रो भएको हुनाले त्यहाँबाट जुन चाहिँ मालडुङ्गाबाट त्यहाँ लिफ्ट पनि हाल्ने हो कि भन्ने सोचमा छौँ होइन।
तलबाट। हजुर।
अब त्यो के कति बजेटले भ्याउँछ, हामीसँग बजेट खासै छैन, त सरकारले सँग पहल गरेर पहल पनि गरिरहेका छौँ। अहिले डिपिआर एउटा अस्ति चाहिँ पर्यटनबाट पनि उपसचिवहरू आउनुभएको थियो, उहाँहरूले यो चाहिँ के अरे जुन चाहिँ सङ्ग्रहालयहरू हेर्दै आउनुभएको थियो, त्यहाँ हामीसँग सम्पर्क भइरहेको जुन चाहिँ आउने क्रममा उहाँहरूलाई पनि यो कुरा देखाएका छौँ। तपाईँहरूले चाहिँ डिपिआर बनाएर एस्टिमेट बनाएर आउनुहोस्, के कति गर्न सकिन्छ गरेको भने आश्वासन नै दिएर जानुभएको छ। जे होस् चाहिँ त्यही हो।
जस्तै हजुरले त्यहाँ भित्र पूजा गर्ने मान्छेहरू विशेष गरी बाहिरबाट गर्छ, भित्र पूजा चाहिँ गर्ने प्रवेश चाहिँ छैन। अहिले पछाडिको समयमा चाहिँ अलि सङ्ख्या प्रत्येक दिन प्रत्येक दिन आउने, पहिला भनौँ न चाड विशेषमा आउने, शनिबार विशेषमा आउने गर्ने ठाउँमा अहिले प्रत्येक दिन सङ्ख्या बढ्दछ, कस्तो छ?
यस्तो छ, के छ भन्नुहुन्छ भने पहिलाभन्दा त एकदम जुन ऊहरू त्यहाँ मन्दिरमा आउनेहरू चाहिँ धेरै बढेको छ। जुन यो कोभिडले जुन मान्छे गुम्सिएर पनि हुनसक्छ होइन। अहिले चाहिँ लगभग चाहिँ रेसियोमा गर्दाखेरि त्यहाँ अहिले एउटा मैले त्यहाँ सिसी क्यामेरा नै हाल्न खोजेको छु, कतिजना मान्छे गर्नलाई क्या कतिजना आउने जाने हुन्छ, त्यो सिसी क्यामेराले इन्ट्री भएको मान्छे मात्रै गन्दो रहेछ त्यसले होइन।
हजुर।
त्यस्तो खालको क्यामेरा पनि मैले गरिरहेको छु, त्यो पहल गरिरहेको छु होइन। त्यसको चाहिँ कस्ट कति लाग्छ भन्ने कुरा उहाँले दिनुभएको छैन। जस चाहिँ मान्छे त्यो भिड चाहिँ जस पहिला पहिला जस्तो चाहिँ शनिबार जस्तै हुन्छ अहिले।
पहिला पहिलाको शनिबार जस्तो अरू बार पनि हुन्छ, तर लकडाउनले चाहिँ कतिको प्रभाव पार्यो?
अहिले शनिबार, अहिले हरेक बार
धेरै पार्यो।
है धेरै प्रभावले त लगभग चाहिँ हामीले त्यहाँको स्टाफहरूलाई जुन हाम्रो 25 जना स्टाफ हुनुहुन्छ, मैले भन्दा भन्दै पनि छोडेँ, 25 जना स्टाफलाई लगभग चाहिँ हामीले चाहिँ चामल अहिलेसम्म किन्नु परेको थिएन कि। अब दाल तरकारीहरू त किन्नु पर्थ्यो होइन, चामल किन्नु पर्ने थिएन, त्यहाँ हामी बेच्थ्यौँ पनि। जुन लकडाउनले हामीले किन्नु पऱ्यो कि त्यहाँको जुन बन्द भयो नि, अब मन्दिरमा आएसर्दै भएन, आएसर नभए के हुने भन्दाखेरि खर्च भयो त्यहाँ होइन।
हजुर हजुर।
जस चाहिँ धेरै ठुलो असर गर्यो, किनभने लगभग चाहिँ महिनामा लगभग 3-4-5 लाख रुपियाँ नै घाटा आउने गरी भयो, प्रभाव पार्यो।
प्रभाव पार्यो। जस्तै अब हजुर हुँदा पहिलाभन्दा हामीले पनि देख्यौँ, पहिलाभन्दा तल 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 यो बलि दिने ठाउँ पनि अलिक तल सार्नु भएको छ। के छ अब अहिले मन्दिरको नेर फेर त बलि दिने चलन छैन।
छैन। पहिला पहिला हामी सानो बच्चा छने बेलामा मैले थाहा पाउँदाखेरि, म अहिले आज चाहिँ 49 वर्ष भइयो होइन, मैले थाहा पाउँदाखेरि त्यो मन्दिरभित्र नै काटिन्थ्यो, मन्दिरभित्रै काटिन्थ्यो कि जुन कालिका मन्दिर छ नि त्यो मन्दिरभित्रै काटिन्थ्यो।
हजुर हजुर हजुर।
त्यसपछि गर्दा गर्दै बाहिरपट्टि चाहिँ काट्न लाग्यो, त्यसपछि अझ अगाडि गर्दा गर्दै चाहिँ त्यो त्यहाँ हामीले परेवा काट्न चाहिँ रोग लाग्यो, परेवा काट्नलाई धेरै चाहिँ त्यो प्रश्न उठ्यो त्यहाँ त्यो काट्न रोग लाग्यो तर बिस्तारै बिस्तारै हट्दै गयो, अहिले चाहिँ छेउछेउमा लागेको छ होइन। अब त्यहाँ अब चाहिँ कति सकिन्छ, अब चाहिँ त्यो मन्दिरलाई फराकिलो बनाउने, त्यो जुन मन्दिरका त्यो पुराना सत्रहरूलाई फाल्ने होइन, त्यसलाई फराकिलो बनाएर मान्छे कति गएको बेलामा धेरै भिड भएको बेलामा त्यहाँ अट्न पनि गाह्रो भएको हुनाले त्यो त्यहाँको पुराना संरचनाहरूलाई हटाउँदै पनि छौँ होइन।
अनि के भन्दै रहेछ भने कुमारजी, जस्तै अब ठुलो सङ्ख्यामा दक्षिण भारतका मुक्तिनाथ जान्छ, तर प्राय शैव भन्दा पनि वैष्णव सम्प्रदायका मान्छेहरू मन्दिर त्यहाँ छ भने थाहा छ, तर यो बलि दिने ठाउँहरूमा त्यति धेरै जाँदो रहेछ के। त्यहाँ आउने सङ्ख्यामा ठुलो मुक्तिनाथ यही बाटो मालुङ आउँदै गएको छ, तर मन्दिरमा चाहिँ अलिक कम पसेको जस्तो पाइन्छ।
यस्तो रहेछ, इन्डियन लगभग विशेष गरी भारतबाट आउने नै हो यो,
हजुर, दक्षिण भारतबाट आउने अझ बढी छन् कि।
त्यो हो त्यो होइन।
हजुर,
हामीले के गर्न सकिएन भने अब हाम्रो परम्परा, अब जुन हामी हिन्दू राष्ट्रको मान्छे होइन, हामीले हिन्दू धर्म नै मान्ने, त्यो हुनाले हामीले यसलाई अलिक काट्नलाई धेरै कोसिस त्यसलाई उसलाई सारा बाहिरबाट चाहिँ उ गर्दैछौँ होइन।
सार्न चाहिँ सरेको चाहिँ भित्रबाट बाहिर, बाहिरबाट अलि तल अलि तल गएको छ। हजुर,
अब कति सकिन्छ त्यो पनि अब प्रयासमा छौँ हामी।
बिस्तारै टाढा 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 अहिले त कसैले नदेख्ने, आफूले काट्ने छेउमै गएर काट्ने भइसकेको छैन, अहिले पन्छाउँदै पन्छाउँदै हुनुहुन्छ। समयको माग अनुसार बिस्तारै हट्न पनि सक्छ।
सक्छ।
के छ त कुमारजी, जस्तै अब अघिल्लो पनि चैते दसैँ मेला लागेन होइन, अब के छ यसपालिको तयारी छ कि छैन, के छ?
होइन, तयारी त अघिल्लो पटक पनि गरे हो होइन, त्योभन्दा पहिला त गरे होइन, किनभने त्यो त्यति बेला 2-3 महिनादेखि नै बन्द भयो।
हजुर हजुर,
अहिले अघिल्लो पटक नि हामी चाहिँ लगभग चाहिँ खोल्ने बित्तिकै
एकदम खुलेर लाग्ने चाहिँ अवस्था रहेन होइन?
सबैलाई प्रचार प्रसार गरियो पत्रहरू त्यहाँको लागि। अब के चैते दसैँ, विशेष गरी चैते दसैँ भनेको कालिका भगवती मन्दिरले गरेर भएको हो होइन। र जुन जुन कलाकारहरू हाम्रा बागलुङ जिल्लाका कलाकारहरू उत्पादन भएको नि यही चैते दसैँ मेलाले नै हो होइन। र हामीले अघिल्लो पटक पनि लगभग लगभग मुख मुखमा गएर चाहिँ बन्द भयो कार्यक्रम, प्रचार प्रचार गरेको हो। अहिलेदेखि अब चाहिँ सुरु हुन्छ। अब हामीले चाहिँ त्यो एउटा समिति गठन गरेर त्यो प्रचार प्रचारको कार्यक्रम हामी सुरु गर्छौँ।
जस्तै अब संरक्षण हजुरले भन्नुभयो नि, अब एउटा आकर्षण चाहिँ जङ्गलको बिचमा मन्दिर पनि छ, अब सँगसँगै अब त्यसलाई संरक्षण भन्नुभयो नि, अब मोनोरेल सकेसम्म डिस्टर्ब नहुने, त्यहाँ चराचुरुङ्गीदेखि लिएर अब विभिन्न जनावरहरू पनि देखिने गर्छ कहिलेकाहीँ, त्यसलाई पनि डिस्टर्ब नहुने गरेर कमसेकम मान्छे एक दिन बागलुङ बजारमा घुमोस् भन्ने पर्यटनसँग पनि जोडियोस् भने तपाईँले अब तपाईँको गुरु योजना त्यता पनि छ। अब जस्तै के छ, जस्तै अब कालिजहरू पनि बाहिरतिर अलिक बढी छरपष्ट देखिन्छ, त्यसलाई व्यवस्थित गर्नु के गर्नुहुन्छ?
कालिजहरू चाहिँ अझ अहिलेभन्दा अघिल्लो वर्ष चाहिँ यस्तो राम्रो देखेको थियो होइन, लगभग चाहिँ त्यो मन्दिरमै आएर अघिल्लो आगो त्यहाँ सबभन्दा विशेष के भने बागलुङ नगरपालिकाले जुन चाहिँ तल चाहिँ खोलाको तिरमा चाहिँ त्यो फोहोर फालेको छ नि, त्यो फोहोरमा आगो लागेकोले त्यो जङ्गलमा स्वाट्टै आगो आउने रहेछ कि। त्यो जुन अन्डाहरू पार्ने बेलामा, कालिजको अन्डाहरू पार्ने बेलामा कतिपय त त्यो अन्डा तोपेर बसिराखेको बेलामा आगो लगाएर मरे होइन। अहिले चाहिँ जस चाहिँ कम छ नि त, छ कम छ। अब चाहिँ त्यो व्यवस्थापन गर्नलाई कालीलाई थुनेर हुँदो रहेछ, छोड्नै पर्ने रहेछ।
अनि सबैभन्दा समस्या हजुरले भनेको थियो, हजुर पनि सबैभन्दा समस्या के देखिँदो रहेछ, जब अब अलि वर्षको एकचोटि चाहिँ आगो लागि हुने कि होइन, यसलाई व्यवस्थित गर्न सकिँदो रहेछ कि, यसलाई रोक्न सकिँदो रहेछ?
यस्तो यस्तो व्यवस्थित गर्नलाई त त्यो फोहोर व्यवस्थापनलाई सार्नै पर्ने चाहिँ कि फोहोर व्यवस्थापनले त्यो फोहोरलाई जुन काली जुन बागलुङ नगरपालिकाले त्यो फोहोरलाई
अरू ठाउँमा व्यवस्थापन डम्पिङ साइट सार्नु पर्यो।
डम्पिङ साइट सार्नु पऱ्यो र उहाँले त्यो सार्नु भएन भने पनि विशेष गरी सार्नै पऱ्यो होइन।
हजुर
त्यहाँ उहाँले आगो लाउँदाखेरि हावाले आगो, अब आगो कुरो बस्न सक्नु न, हावाले चाहिँ एउटा चाहिँ तान्द्रामा सार्न सक्ने कि अब चाहिँ गर्मीको बेलामा स्वाटै लाउनु रहेछ। फेरि त्यहाँनिर चाहिँ त्यो हावाले त्यो भिरमा भएको हुनाले स्वाटै एकचोटि हावाले भेटायो भने एकैचोटि एक मन्दिरमा पुग्छ कि त्यो आगो यति छिटो पुग्छ कि त्यो हेर्ने बित्तिकै उहाँ पुगेको देखाएको छ कि हामी कतिपटक।
हजुर, तर बस्तीको हिसाबले छेउको हिसाबले डम्पिङ साइट हुने ठाउँ पनि होइन त्यहाँ, अलि अलि ठाउँमा व्यवस्थित कुरा गर्नुभएको छ नगरपालिकाले केही
होइन नि, होइन, हामी गरेका छौँ, पटक पटक गरेका छौँ। अब चाहिँ उहाँले ठाउँ छैन भन्नुहुन्छ, ठाउँ त अब खोज्ने हो नि त होइन।
ठाउँ त सबैमा कहाँ हुन्छ, काठमाडौँको फोहोर कहाँ गएर जान्छ। छिट्टै भनेपछि टिम चाहिँ कस्तो छ त हजुरको अहिले आएको नयाँ टिम कस्तो छ?
नयाँ टिम एकदम एक्टिभ हुनुहुन्छ सबै।
हजुर हजुर,
जो सबैले चाहिँ हामीले उहाँहरूले मैले कहिले कहिले गएर देख्छु यसो हेर्ने बेला म एक्लै छड्की जाँदाखेरि कुचो सुचो लिएर आफै आफै बढाएको पनि देख्छु कि मैले कहिले कहिले खुसी लाग्छ मलाई, अब मेरो टिम यति यति दह्रो आएछ भन्ने पनि लाग्छ। तर खुसी छु म टिमदेखि।
टिम सबै जस काम गर्ने टिम नै छ। अनि के छ त अब तपाईँको, अब तपाईँ त एउटा टिम भयो, सबै बागलुङवासीको पनि सहयोग यससँग जोड्ने हजुरले जोड्नुभयो नि, जस्तै भगवतीसँग पञ्चकोट जोड्न सकिन्छ, माथि कालीकोट जोड्न सकिन्छ, यता भैरमथान जोड्न सकिन्छ, त्यस्तो केही छ त्यहाँको समितिसँग पनि तपाईँहरूको केही भएको छ त्यस्तो?
अनि कोअर्डिनेसन त भइरहेछ।
हजुर
अब चाहिँ कति सकिन्छ, तर चाहिँ बागलुङमा पर्यटन के व्यवसायहरूसँग पनि कोअर्डिनेसन गरेर जस बागलुङको कसरी चाहिँ प्रमोट गर्न सकिन्छ भन्ने सोचमा छौँ। अब चाहिँ हामीले चाहिँ जुन बागलुङबाट काठमाडौँ बस्ने हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँसँग कोअर्डिनेसन गरेर उहाँहरूले पनि हामीले पनि सहयोग गर्न सकिन्छ है भनेर भन्ने आश्वासन दिनुभएको छ।
त भगवती मन्दिर त एउटा भयो, मान्छे त्यहाँ आउने भएन। हजुरले भने जस्तै तपाईँहरूले सबै गर्न सक्ने कुरो त भएन नि, होइन?
भएन भएन।
नगरपालिकाले, हजुरले भने जस्तै नगरपालिकाले भगवती मन्दिरमा आउने मान्छेलाई बागलुङ बजारमा उकाल्नेको लागि त कुनै कार्यक्रम त्यस्तो बनाएर समन्वय गरेको छैन है त्यस्तो।
मैले चाहिँ यस्तो देख्छु के भन्नुहुन्छ भने बागलुङका राजनीतिक दल, बागलुङ नगरपालिका लगायतले जुन कालिका भगवती मन्दिरमा आउँदाखेरि बजारभित्र कसरी भित्राउने भन्ने कुरा उहाँसँग सोच छैन जस्तो लाग्छ मलाई। किन जुन छैन, केही पहल गरेको छैन।
इभन उद्योग वाणिज्य सङ्घले पनि त्यस्ता त्यो त्यतातिर कार्यक्रम गरेको देखिँदैन।
किन भन्दाखेरि त्यहाँ बागलुङ अब यहाँको व्यापारीहरूले अब त्यहाँ कार्य हामीले जुन चैते दसैँ मेलासँगै जोडौँ, चैते दसैँ मेला भनेको त बाङ्गेचौरमै हुने मेला हो होइन।
हिजोदेखि परम्पराकालदेखि
हिजो जुन हामीले थाहा पाउँदादेखि अब हाम्रो बाजे जुन बराजुहरू
कालिका मन्दिरसँगै मेला त्यहाँ तल भएर आएको मेला हो।
आएको मेला हो होइन।
हजुर
हामीले थाहा पाउने बेलामा चाहिँ त्यहीँ हुन्थ्यो मेला होइन। अब त्यहाँ चाहिँ लगभग चाहिँ हामी चाहिँ 3-4 दिन 5 दिन कार्यक्रम गर्छौँ त्यहाँ। लगभग मान्छेहरू यहाँ बजारमा खासै देखिँदैन कि, त्यहाँ आएको मान्छे लगभग 25% नै बजारमा देखिँदैन। त्यो मान्छेलाई यहाँ आउनलाई यहाँको चाहिँ उद्योग वाणिज्य सङ्घले, यहाँको चाहिँ राजनीतिक दलले, यहाँको चाहिँ बागलुङ नगरपालिकाले होइन, यहाँको चाहिँ जुन हाम्रो चाहिँ होटल व्यवसायहरूले जुन चाहिँ त्यहाँबाट आउने यात्रुहरूलाई, एगोहरूलाई, भक्तजनहरूलाई कसरी चाहिँ माथि उकालौँ भन्ने कुरा उहाँहरूले पनि मैले एक्लै हामी त्यहाँ कार्य समितिले मात्रै गरेर के हुन्छ र त्यहाँ? अनि बागलुङ बजारलाई चिनाउनलाई त सबैको योगदान छ नि, योगदान चाहियो नि त।
कुमारजी, तपाईँ एउटा सामाजिक संस्थामा लाग्नु भएको छ होइन? अब त्यो सँगसँगै तपाईँ एउटा राजनीतिक व्यक्ति पनि हो।
हो,
अब खेलकुद पनि छ, भगवती गुठी पनि छ, यसमा काम गर्नको लागि एकतिर बजेटै छैन, अब अर्कोतिर सुरु गर्नुभएको छ, यो चुनौती मान्नु भएको छ कि मान्नु भएको छ?
चुनौती त बेसकिन चुनौती छ। मैले भने नि अब कतिपय कुरा त व्यक्त गर्न साध्य हुँदो रहेछ होइन।
हजुर,
अब चाहिँ कालिका को माताको चाहिँ आशीर्वादले होला म खुसी छु, खुसी पनि छु एउटा कुराले, किनभने मलाई दुई दुईवटा संस्थाको अध्यक्ष एकैचोटि पाएको छु होइन।
एकैचोटि एउटै छ
र खेलकुदको त अब मैले भनिहालेँ तपाईँहरूलाई होइन, कालिका मन्दिरको जुन बागलुङ कालिका भगवती मन्दिरको जुन विकास गर्नको लागि सबैतिरबाट सहयोग पाउने आशा पनि गरेको छु। र विशेष गरी त खेलकुद क्षेत्रको लागि जुन प्रदेश सरकारले, केन्द्रीय सरकारले, यहाँको के अरे स्थानीय निकायहरूले होइन, जुन चाहिँ जे मैले सोचेर गएको थिएँ त्यहाँ त्यो रहन्छ कि आफ्नो ठाउँबाट पहल गरेको छु, कति सक्छु अब आफ्नो कार्यकाल यहाँहरूको सबैको सहयोग हुन्छ भन्ने आशा पनि गरेको छु।
स्थानीय खेलकुदमा चाहिँ र पनि आफ्नो ठाउँबाट पहल चाहिँ गर्नुभएको छ। हजुर, व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद।
हस्, thank you Prakash.
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले दुईवटा विषयमा कुरा गरेका छौँ, सँगसँगै जोडिएको पनि थियो र जिल्ला खेलकुद विकास समितिका अध्यक्ष पनि हुनुहुन्छ र कालिका गुठीको अध्यक्ष पनि हुनुहुन्छ कुमार खड्कासँग समसामयिक विषयवस्तु र चैते दसैँ सँगसँगै भगवती मन्दिरका कुरा पनि गरेका थियौँ। अर्को साथ हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।